नमस्ते सबैजनालाई, गुड मर्निङ। I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला है।
नका आऊ छिटो यहाँ छिटो आऊ।
म पनि एकदम ठिकठाक छु। अनि हिजो राति म घर आएको साथीहरू, पानी परेर भिजो कति दुःखले राति 9-10 बजीतिर घर आयौँ।
ठिक लाने र केही के लाने र सामान छोडेर के होला छिटो
उता चाहिँ बिजी बिजी हुनुहुन्छ।
र छिटो।
अब त बिहान बिहान के हो, दुई भाइको त दोस्त त मिले है। अब त दुई भाइ जत्रै भुके हो बिहान।
कति भुके छ यार यो मुसु आयो भने डराउँछ यार।
केला मुसु आहा
माथि मुसु आयो डराएर मेरो कहाँ मेरो उसमा
त तपाईँ बिहान नै 5 बजी उठ्नु है, कहाँ जानु मेरो?
आफ्नो काम हुन्छन्, सिस्टम हुन्छन्। हेलो गाइस, के छ, आराम हुनुहुन्छ? म मिस्टर दिपे, कुसुम, कुसुमको बुढो म, मेरो बुढो
कल सोधेर, कल सोधेर
दाजु हिस्ट्रीभित्र आउँछ। चाँदीको अनुहार सोच्नु हो के?
कस्तो राम्रो देख्यो।
कसले दिएको?
कसले हो कसले?
माइत गएर चाँदी औँठीले दिने मान्छे भेटेको थियो।
चाँदीको किन सुनै दिन्छन् के अरे, के चाँदी दिन्छन् र दिन परेपछि।
अनि लामो समयपछि मलाई देख्नु भएको छ होला गाइज होइन? ठिक छ, म चाहिँ देखिरहन्छु मेरो जिटिभी नेपालमा होइन, युट्युबमा भिडियो आइरहन्छ, हेर्नु होला। भ्लग बनाउन अलिक फुर्सद नभएर मात्र हो होइन। अनि बर्खा लाएर हो कि मेलापात जानुपर्छ, मेलापात मलाई हिँड्नु लाग्छु कि म आज भने। हेर्नुहोस् न कस्तो छ बर्खा लाएर। आनन्द।
हिजो राति हामी कति दुःखले आयौँ, त्यसै माथि सर्पदेखि नि पानी परनि बिजोग थियो। यता फेरि लिन नआएर मलाई साथीहरू।
म आफैलाई लिन तिमीले आउनु पर्ने थियो। यत्रो भारी बोकेर आएको थियो त।
कत्रो थियो भारी?
गएको भित्र कति सर्नु हजुर क्यामेरा ल्यापटप उहीँ गाउँ छोडिएछ।
कहाँ के को भारी हो? खुब म त के गर्ने, अरू भनेको त ल्यापटप र क्यामेराको भारी मलाई। हँ किलो नआउने किलो यति बिहानै। आजको मौसम चाहिँ एकदम जाडो जाडो छ साथीहरू, एकदम गर्मी थियो। तर हिजो चाहिँ लास्टै ठुलो पानी परेको भएर चाहिँ मेरो पछाडितिर देख्न सक्नुहुन्छ बर्खा लागिसकेको अवस्था जस्तो देखिएको होला। कुहिरो लागेर पुरा लास्टै भएको छ। अनि मैले बिहानमा गएर उठेर गर्नुपर्ने कामहरू सबै गरिसकेँ, दैलो सैलो लिप्ने। अनि फेरि पानी, अब मैले चाहिँ तातो पानी तताएको छैन, तातो पानी तताउँछु। आगो पनि फुकिसकेको छु। हो त कहाँ जाने दाइ? हिलो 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 भयो त्यसै। ल आजको भिडियो हाम्रो घरबाट, आज घर के के हुन्छ सबै देखाउने छु, हेर्दै गर्नु। हाम्रो कुखुराहरू कस्तो गरेर खानु। आहा ओहो कस्तो न खोरमा पनि नअटाएर पुरा। आह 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 आह। हेर्नुहोस् साथीहरू हाम्रो कुखुराहरू। त्यसले भैँसी त्यो दुध दिन्न र त्यसमा दोहोर लिएर आउनु। हाम्रो घर कुखुरा चाहिए पर आउनु होला साथीहरू, लोकल कुखुरा, सानो भन्दा सानो जत्रा भनिन्छन् त्यत्रो हो। आह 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 जित्छ।
केही दिउ के
म के हालिदिने हो कि
बिचरा धोका दिन्छ नि कुरालाई यार, बोलाएर त केही नदिने यार। लाजा उ त यो भात देऊ, उ त भात देऊ।
कस्तो हो र अहिले म के हालिदिने हो तपाईँले कुरै बुझ्नुहुन्न है। मैले बोलाउँछु है अब हाम्रो कुखुरा कति खानु देखाउँछु मैले तपाईँको। आह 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 यत्रिका चल्ने कति डर लाग्दो खन्ने। यत्रिका मिजा पनि छन् क्या। छिटो न
किन
नौ साथीहरू हाम्रो घर चाहिँ बाख्रो नि ब्याएछ। ओहो कति राम्रो। म आऊ, तिमी यहाँ आऊ, तिमी यहाँ आऊ। ओहो के भयो यो?
दुइटै पाठी पाठी हुन्। ल हिजो चाहिँ मैले दिपुलाई आउँदाखेरि चाहिँ के के ल्याइदिएको साथीहरू,
आउँदाखेरि नभन न, माइतबाट आउँदा ल्याएको भन न सिधै।
आउँदाखेरि ल्याएको, आउँदाखेरि
माइतबाट आउँदा ल्याएको भन्नु है।
ल्याइसक्यो मान्छेले। ए तलतिर दुध बसाल्यो कि के हो र?
म दुध बसेर भन्ने, म नातो नपाउने के हो कुरो?
उसो सर्च गरेर त्यो धेरै उफ्रिने नि त
के झर्छ?
माटो कस्तो नबुझेको र।
ए झर्ने कि
ल टी सर्ट नाप्नु त छिटो न, यतापट्टि आउनु न, त्यहाँ उज्यालो बढी आयो क्या। त्यो दराजको ढोका लगाइदिए पनि हुन्थ्यो के रे, अब फेरि अँधेरो हुन्छ।
भए हुन्छ, केही छैन।
ओहो मान्छेहरू त मक्ख खान् साथीहरू, हेर्नुहोस्।
तिमीले के ल्याएनौ? किन है?
त्यत्तिकै
हुन त तिमी बाहिर निस्किने होइन, घर बस्नु ल।
कति हेर्छन् फेरि खतरा देख्यो
दामी दामी कपडा ल्याएको है तिमीले त यार। यो सपिङ गरेको
साथीहरू। हाम्रो दिपुलाई चाहिँ यो टी सर्टमा कस्तो देख्नुभयो प्लिज कमेन्ट।
हेर्छ खिचक
खुसी लाहा। पहिला पहिला हाम्रो बाबा मम्मीहरूले के दसैँ तिहारमा आउँदाखेरि कपडा ल्याइदिने, हामी यति खुसी हुन्थेनौँ।
गर्ने म पनि हुन्थेँ यसरी। ए म यतिको संसारमा त नि को छ र, म जस्तो संसारमा राम्रो को छ भन्थेँ कपडा ल्याउँदाखेरि।
त्यो काट्न हुन्थ्यो र यस्तो हुन्छ कि नयाँ कपडा लगाएपछि मान्छेहरू यति हातिन्छ।
अरू के लेख्यो?
ज्याकेट नि
ए हो, यतिको पछि त। तर यो ज्याकेट चाहिँ कसले खोजेको?
हुन्छ र, हुन्छ कि नै?
कहाँ यो ज्याकेट हुन्छ? मेरो छोरी यत्रो र
लाउनु नलाउनु, तपाईँ दुब्लाउनु भयो भनेर हो क्या मैले।
ज्याकेट राम्रो छ तर ज्याकेट छान ल्याइदिएँ यार, साट्न मिल्दैन भएन त्यो।
अब त धेरै धेरै तम्घास गएन, यो ल्याएका भयो 2-3 दिन
अब तिमीमा शरीर कता कता हेर।
हुन्छ भो। त मैले कपडा लिएर कहिल्यै जस दिनुहुन्न, त्यही भएर अबदेखि मैले केही ल्याइजुत्छु थिएँ।
तिमीले कपडा ल्यायो भन्दामा के नाइटामा लाएर हिँड्ने रे मैले।
त्यति त अनि लाउने ती
यो छैन।
मक्ख पऱ्यो ती भएन त्यति भए।
हेर्न पछि उछल्यो, ठिक छ र?
आज मात्र होइन साथीहरू, सधैँ हो मैले ल्याइदिएपछि एउटा न एउटा खोट दिइहाल्न पर्छ। यस्तै हो लोग्ने मान्छे। मान्छे राम्रो भयो भन्नु छैन।
राम्रो त म त त्यसै राम्रो हो,
अब यसको लुक्स बाहिर निस्केपछि हुन्छ साथीहरू। अहिले चाहिँ हाम्रो घरतिर पानी परेको भएर चाहिँ त्यति राम्रो नै आएन, मौसम पनि राम्रो।
राम्रो आएन यो। ए म यसलाई जाउँ,
ओके, अनि के भन्छ अरे, लाइन पनि आएको छैन, त्यही भएर चाहिँ
ए स्टिकर स्टिकर लिएर जाउँ, नयाँ हुन्छ भन्ने हुन्छ दुई चार नै लिएर
दिपुले आज नयाँ कपडा लगाएछ भन्छन्।
ल। यस्तो हुन्छ
कस्तो र त्यो त फाल्ने होला गरे, फाल्नु छिटो।
हुन्न, म त फाल्दिनँ।
बल्ल नुहाएर भात खाएर अनि फेरि भाँडासाँडा माझेर सबै कामहरू गरेर सक्यो साथीहरू। लास्टै गर्मी छ, पानी परे पनि लास्टै उम्को। अब बिस्तारै बिस्तारै झरी लाग्छ नि त, अब चिसो हुन्छ होला सायद। हेर्नुहोस् मैले यतिका लुगा धोएँ, अझै सुकाउने ठाउँ नपुगेर यति एकै ठाउँ राखेको छु। सबै मैले धोएको लुगा हो। अनि यता चाहिँ भाँडा माझेर यसरी सुकाएको छु। अनि यो कुखुरालाई दाना खुवाउने डब्बाहरू चाहिँ दिदीले धोएर सुकाउनु भएको, पुरै भाँडाहरू माझेर राख्नुभएको छ। तातिसक्यो त भर्खर धोएको भाँडा पनि। नुहाएर के गर्ने साथीहरू, उत्तिखेर गर्मी भइहाल्छ, पसिना नुहाउँदा नुहाउँदै बाथरुममा पसिना आउँछ, यस्तो गर्मी भयो। हिजो पानी परेर कति ठुलो पानी परेको थियो राति पनि, आज त यस्तो घाम लाग्यो फेरि। पानी परे पनि सुकाएन, घाम लाग्यो नि सुकाएन। बिचरा मौसमलाई पनि गाह्रै छ।
को लागि पनि भिडियो यहीँ समाप्त गर्न चाहन्छु। यतिन्जेलसम्म हाम्रो भिडियो हेरेर सम्पूर्णले मनोरञ्जन लिइसक्नुभयो होला। गाउँघरका अर्ग्यानिक भिडियो, गाउँघर वरिपरिका अनि हरियो हरिया वन जङ्गलहरू देखेर, कुखुराहरू बाख्राहरू देखेर हजुरहरूलाई कतिको मन खुसी लाग्यो साथीहरू। देश विदेशमा छरिएर बस्नुभएका दाजुभाइ दिदीबहिनीहरूलाई धेरै धेरै धन्यवाद। हाम्रो भिडियो हेर्नुहुन्छ भन्ने आशा गरेको छु। अनि भिडियो हेरेर कस्तो लाग्यो कमेन्ट बक्समा चाहिँ लेख्न नभुल्नुहोला। मैले सधैँ भन्छु तपाईँहरूलाई कमेन्ट बक्समा गएर कमेन्ट चाहिँ लेख्न चाहिँ नभुल्नुहोला। तपाईँहरूलाई अरू केही लेख्न आउँदैन भने पनि हाम्रो भिडियो हेरिसकेपछि कस्तो लाग्यो त्यति त लेखिदिनुहुन्छ होइन, लेखिदिनुहोस्। ल आजको लागि भिडियो यही समाप्त गर्न चाहन्छु। भोलिको नेक्स्ट भिडियोमा आउने बाचाका साथ आजको लागि बिदा लिन चाहन्छु। हाम्रो देश विदेशमा छरेर बस्नुभएका सम्पूर्ण अनि नेपालमै बस्नुभएका दिदीबहिनी तथा दाजुभाइहरू सबैजनालाई टेक केयर भन्दै आजको लागि बिदा लिन चाहन्छु। Bye bye, take care.